दरिद्रीहरू अहिले गएर गाडी चढेर घर बनाएर हेर्नुहोस्, यो हरेक नेताका अस्ट्रेलिया अमेरिकामा एक एकवटा छोरा जति हुँदा पठाउने, अनि यहाँबाट हामीबाट लुटेर, हाम्रा मठ मन्दिर लुटेर, हाम्रा घर लुटेर, हाम्रा चाहिँ कर लुटेर अनि बोरामा पैसा चाहिँ अस्ट्रेलियामा घर किन्न, अमेरिकामा घर किन्न पठाउने यी बेकुबहरूलाई जबसम्म हामीले लखटिन्न नि तबसम्म मेरो देश विकास हुँदैन, मेरो पुल बन्दैन। मेरो पुल बनाउने, मेरो बाटो बनाउने पैसा यिनको छोरा र यिनको नातिको लागि अस्ट्रेलिया र अमेरिकामा घर बनाउनु गएपछि अनि तपाईँको घर अगाडिको बाटो कसरी पिच हुन्छ? तपाईँको घर अगाडिको पुल कसरी बन्छ? तपाईँको घर अगाडिको मन्दिर कसरी सुरक्षित हुन्छ? यिनले त मन्दिर बेचेर पैसा लिएर आएछन्, यिनले आफ्नो आस्था बेचेका छन्, हाम्रा पुराण बेचेका छन्, हाम्रा इतिहास बेचेका छन्। यी बेचुवाहरूले गर्दाखेरि हाम्रो देश बिग्रेको हो। त्यसकारण हामी सचेत बनौँ, आफ्नो आस्थामाथि विश्वास गरौँ, आफ्ना धर्ममाथि विश्वास गरौँ, आफ्ना पितृप्रति विश्वास गरौँ, हाम्रा ऋषिप्रति विश्वास गरौँ, हाम्रा दर्शनप्रति विश्वास गऱ्यौँ भने हामी आफै गर्न सक्छौँ। यिनी चाहिँदैन। बुढाले कसरी धन कमाएर लिएर आएछन्, मेरी श्रीमतीले धन कसरी लिएर आएकी छिन्, कतै तलमाथि त गरेका छैनन्, कसैलाई रुवा त छैन, कसैको आँसुमा यदि पैसा कमाएको छ भने त्यो आँसुले पिर्छ पिर्छ पिर्छ। यसैलाई भन्यो अकृत्वा परसन्तापम, अर्कालाई नरुवाइकन, अर्काको आँसु नझारिकन, अकृत्वा परसन्तापम अगत्वा खल मन्दिरम, दुष्टको घरमा गएर दुष्टको हात जोडेर यस्ता पातकी र यी घाती नेताको पछाडि लाएर कमाएको धन पनि काम छैन। यी देश बेचुवाहरूको, आफ्ना धर्म बेचुवाहरूको, यी पातकीहरूको, यी दुराचारीहरूको पछि लाएर झन्डा बोकेर यदि पैसा कमाएको छ भने, झन्डा बोकेर नियुक्ति लिएको छ भने, झन्डा बोकेर जागिर खाएको छ भने त्यो झन्डेको पैसा त्यसले त्यसलाई पिर्छ पिर्छ पिर्छ, नपरे त्यसो नाति पिर्छ, पनाति पिर्छ, 7 पुस्ता पिर्छ, 10 पुस्ता पिर्छ, पितृलाई तान्छ या झार्छ, नरक जान्छ त्यो झन्डे बनेर गरे रहेछ भने। त्यसकारण त्यो झन्डे पातकीको पछि लगाएर पैसा कमाएको छ भने ती पातकीलाई पातकी नगर्ने, छोडिदिनुहोस्, बरु गुफामै बस्नु ठिक छ, बरु झुपडीमै बस्नु ठिक छ, भुइँमै सुत्नु ठिक छ, तर पातकीको पैसा खाएको छ भने त्यसले पोल्छ पोल्छ पोल्छ। अकृत्वा परसन्तापम अगत्वा खल मन्दिरम, र आफूलाई रुवाएर, आफूलाई कष्ट दिएर, आफूलाई मारेर यहाँ आउँदा रोग बोकेर आउने हो। 55 डिग्रीको कतारमा गएर 20 घन्टा काम गर्यो भने बिचरा के होला भन्नु त? त्यसकारण आफूलाई पनि दुःख दिएर, आफूलाई मारेर, किनभने पैसा कमाएको भनेको जीवनका लागि, आफू बाँच्नका लागि कमाएको, पैसाका लागि बाँचेको होइन। यदि पैसाको लागि बाँच्छ भने त्यो दरिद्री, त्यो कामै छैन। पैसाका लागि बाँच्ने होइन, पैसा चाहिँ मेरो लागि हो। त्यसकारण त्यसरी अक्लेशयित्वा चात्मानम, आफूलाई दुःख नदिकन यदि थोरै नै प्राप्त छ भने त्यही ठिक हो। सागर सिस्नु खाएको बेस आनन्दी मनले, लक्ष्मीप्रसाद देवकोटाले यही लेख्नुभयो। आखिर आनन्दको स्रोत त मै त हो। मैले कयौँ देखेको छु, महलमा बसेर रोएकाहरू मैले देखेको छु, अरबपतिहरू मेरै अगाडि आएर रोएको देखेको छु। शान्ति छैन, पैसाले शान्ति हुँदैन। नवित्तेन तर्पणीयो मनुष्य, उपनिषदले यही भन्छ, पैसाले शान्ति हुँदो हो त किन मन्दिर धाउनु पर्थ्यो, किन जङ्गल धाउनु पर्थ्यो, किन ध्यान गर्नु पर्थ्यो, किन जोगी सन्यासी कहाँ जानु पर्थ्यो, किन कुटीमा जानु पर्थ्यो? पैसाले शान्ति किनेर लिएर आए भइहाल्थ्यो नि। अरबौँ डलर छ, अरबौँ खरबौँ छ, 5वटा घर छ, ए जग्गा जमिन छ, गाडी छ, सबै चिज छ, तर शान्ति छैन। शान्ति पैसाले किन्न पाइँदैन। नवित्तेन तर्पणीयो मनुष्य, उपनिषदले यही भन्छ। त्यागे नैकेन अमृतत्व मानसु, शान्ति भनेको त्यागले प्राप्त गर्ने हो। त्यसकारण शान्ति पैसाले प्राप्त हुँदैन। यसैलाई भन्यो न्यायार्जित धन भनेको तपाईँले अरूलाई कष्ट नदिइकन, अरूको आँसु, अरूको रगत, अरूको पसिना नबगाइकन, आफ्नै परिश्रमले, आफ्नै पसिनाले र दुष्टको सेवा नगरिकन, आफूलाई पनि दुःखको खाल्टोमा नहालिकन थोरै मात्रै कमाउनु भयो भने पनि तपाईँ सुखी, तपाईँ संसारको राजा। संसारको राजा भने के हो रे? गरिब भन्छौ सुखको मझै धनी, मिल्दैन त संसार भरि कतै पनि।
लक्ष्मीप्रसाद देवकोटाले गरिब भन्ने कविता लेख्नुभयो। मेरो त झलझलाकार महल भनेको मेरो बाहिर आकाशै मेरो महल। मैले यहाँ तारा सजाएको छु, मैले चन्द्रमा सजाएको छु, मैले सूर्य सजाएको छु। मेरो महलमा 24 घण्टा हावा चलिरहन्छ। मेरा मखमली घाँसहरू मेरा लागि सैया नअरम सैया भनेर लक्ष्मीप्रसाद देवकोटाले लेख्नु भएको छ। आखिर मनै त मनैव मनुष्याणाम कारणम बन्ध मोक्षयो। भगवान श्रीकृष्णले गीतामा पनि त्यही भन्नुभयो, दुःख सुख भन्ने कुरो मनको धर्म हुन्। मनले नै सोचे सुख, मनले नै सोचे दुःख। त्यसकारण मन तपाईँको मनसित परितुष्टे कोर्थवानको दरिद्र। यदि मन प्रसन्न छ भने, मन सन्तुष्ट छ भने, मन आनन्दित छ भने, मन प्रफुल्लित छ भने सुख मै हुँ, दुःख मै हुँ। त्यसकारण सुख खोज्न अन्त जाने होइन। सुख बाहिरबाट प्राप्त गर्ने चिज होइन, सुख भित्रबाट प्राप्त गर्ने चिज हो। सुख तपाईँको मनभित्रबाट प्राप्त हुने चिज हो। तपाईँले यही सानै चिजमा आफ्नै खेत गरामा डुलेर, आफ्नै बन्धुबान्धवसँग बसेर, आफ्नै छोरा नातिसँग यहीँ खेलेर मजासँग यहाँ बस्नुभयो भने तपाईँका लागि अमेरिका यही हो, अस्ट्रेलिया यही हो, क्यानाडा यही हो। उहाँका चिल्ला गाडी पनि चाहिँदैन, चिल्ला सडक पनि चाहिँदैन, त्यहाँका महल पनि चाहिँदैन। त्यहाँका महलभित्र रोएका आँसु तपाईँहरूले देख्नु भएको छैन। त्यसकारण तपाईँ कल्पनाको अमेरिकामा यहाँ रमाइरहनु भएको छ, उहाँ गएपछि के के नहोला भन्नुभएको छ। वास्तवमा अमेरिकामा बसेकाहरूको मैले नाडी छामेको छु, क्यानाडामा बसेकाहरूको मैले नाडी छामेको छु, युरोपमा बसेकाहरूको पीडा मैले बुझेको छु। उनीहरू तपाईहरुलाई लाग्दो हो एकदम सुखी छन्, आनन्दित छन्। तिनीहरू सप्ताहको अन्तिममा विकेन्डमा गएर विभिन्न ठाउँमा गएर फोटो खिचेर सोसल मिडियामा राखेर है बडो आनन्दित भए जस्तो देख्नुहुन्छ। तर हेर्नुहोस्, बिचरा 30 वर्षमा यहाँबाट अमेरिका, अस्ट्रेलिया, क्यानाडा गएका छन्। 30 वर्षमा जाने बित्तिकै सरकारले घरको लोन दिन्छ 30 वर्षसम्मका लागि। 30 वर्षसम्म त्यो काम गरे गधा भन्छ नि हामी नेपालमा भएका गधा गोरुगाडा नारिया चाहिँ नारिया छ, महिना दिन भयो त्यो लोन तिर्या छ, 30 वर्षसम्म तिर्दा 60 वर्ष पुग्छन्। 60 वर्षसम्म के गर्ने, जवानी गयो, आफ्ना बिहानी गयो, अनि ठन्डा राम सबै नोकर दास बनिया छन्। तपाईँहरू त यहाँ आफ्नै झुपडी भए पनि तपाईँ यहाँको मालिक हो। तपाईँको केही नभए एक गरा खेत छ, तपाईँका आफ्ना इष्ट मित्र छन्, बन्धुबान्धव छन्। दुःख पर्यो लौ न के गर्ने भन्यो भने साइला दाई पारीबाट आउँछन्, माइला दाई यतापट्टिबाट आउँछन्, ए यस्तो गाह्रो पो परेछ भन्छन्। उहाँ त न माइला दाई आउँछन् न माइली दिदी आउँछन्, के गर्ने, उही घुमे गरे भनेको छन्। डलरले केही दिनेवाला छैन। हेर्नुहोस्, तपाईँसँग डलर नहोला, तपाईँसँग गाडी नहोला, तर तपाईँसँग त्यो सन्तोष छ, तपाईँसँग त्यो आफन्त छन्, तपाईँसँग तपाईँका बा हुनुहुन्छ, तपाईँका आमा हुनुहुन्छ, तपाईँको छोरो तपाईँसँगै छ भने त्योभन्दा सुख के हुन्छ भन्नुहोस्। हामी सुखका लागि अन्त अन्त खोज्छौँ, यहाँ पुग्दा सुख होला, यहाँ पुग्दा सुख होला भन्छौँ, तर सुख आफैभित्र आउने हो। त्यो मृग तृष्णा मृग मरीचिकाले जसरी मृग अन्तिममा मुटु फुटेर मर्छ, यसै गरी घुमन्ते फिरन्तेहरूको सुख पाएका छैन। त्यसकारण आफ्नै देशमा बस्ने हो, आफ्नै देशमा बनाउने हो, यही भूमिलाई बनाउने हो। हाम्रा ऋषिले यहीँ परिश्रम गरे, हाम्रा ऋषिले यहीँ तपस्या गरे, यहीँ वेद देखे, यहीँ गायत्री देखे। हाम्रा विश्वामित्र यहीँ विश्वलाई मित्र बनाए। विश्वामित्रले यहीँ गायत्री देखेका हुन्। यही कौशिकीको तटमा तपाईँहरू कौशिकीको किनारमा हुनुहुन्छ, कोशीको किनारमा हुनुहुन्छ। यही कोशी, यही हिमाल मुनियाला गौरीशङ्कर हिमालमा तपस्या गरेर विश्वामित्रले गायत्री देखेर विश्वलाई रक्षा गरेका हुन्। विश्वामित्र नामै विश्वको मित्र, विश्वका साथी हाम्रा विश्वामित्र ऋषि यहीँका, यस्ता ऋषिका सन्तान हामी अहिले दरिद्र त्रिकालदर्शी जगतै कपाउने अहो उही ब्राह्मण वर्ग हो भने दरिद्र कुत्ता सरी आज भो किन तँलाई मालुम छ कि यो कुरा मन लेखनाथ पौडेलले लेख्नुभयो। संसारलाई थर्काउने यहाँको वेदको उद्घोष गरेर हामीले विश्वलाई शृण्वन्तु विश्वे अमृतस्य पुत्र आए धामानी दिव्यानी तस्तु भनेर विश्वलाई सनातन चेतनाको, सनातन सभ्यताको, सनातन संस्कृतिको ज्ञान दिने हामी अहिले खैरेको दास बनेर, खैरेको नोकर बनेर जाने बित्तिकै नोकर बन्नलाई विदेश जाने, नोकर बन्नलाई अमेरिका जाने, नोकर बन्नलाई क्यानाडा जाने। जो जो गएका छन्, तपाईँहरूका छोराछोरी गएका छन् भने जागिर खाऊ, अलिअलि कमाऊ, आऊ यहीँ देशमा आऊ, जे जे गर्नु छ यहीँ गरौँला, पर्ख है साथी म पनि आएँ, सँगसँगै जाउँला, सँगसँगै मरौँला, जे जे गर्नु छ यहीँ देशमा गरौँला भनेर बोलाउनुहोस्। यदि छोराछोरी कोही गएका छ भने चाहिँदैन मलाई तिम्रो डलर चाहिँदैन, केही पनि चाहिँदैन, म यही देशमा यहीँको खोरिया खन्ने हो, यहीँ बनाउने हो, जे जे गर्नु छ यहीँ बनाउने हो भनेर तपाईँहरू छोराछोरी जति पढे लेखेका राम्रा सबै विदेश पढाउने, अनि नेताले बिगारे, नेताले भत्कायो भनेर सिरान मुनि सिरकले मुख छोपेर अनि राति राति रोएर हुन्छ।
बोलाउनुहोस् यहाँ, यी नेतालाई ठिक गरौँ। तपाईँका छोराले ठिक गर्छ, तपाईँको नातिले ठिक गर्छ। यहीँ बोलाएर यिनीहरूलाई के के गर्नुपर्छ, हामीले बिगारेको भोट दिने बेला के के पार्टी हेरेर त्यसलाई गर्ने राम्रा मान्छे उनीहरू। तपाईँको छोरालाई उठाउनुहोस् न, तपाईँको डाक्टरलाई उठाउनुहोस्, तपाईँको इन्जिनियरलाई उठाउनुहोस्, अनि भन्नुहोस् बिगार्ला बिगारिसक्यो, मेरो रगतको मैले 10 धारा पिलाएर तँलाई हुर्काएको मेरो दुधको पाप लाग्छ, मेरो पसिनाको पाप लाग्छ भन्नुहोस् न। अनि त्यसपछि त्यसले बनाउँछ कि बनाउँदैन? तपाईँहरू पठाउने सुरुमै जाऊ क्यानाडा अस्ट्रेलिया जानुपर्छ भनेपछि अनि मेरो देश कसले बनाउने, मेरो माटोको सेवा कसले गर्ने, यहाँको नदी कसले सुरक्षित गर्ने, यहाँका मठ मन्दिर कसले सुरक्षित गर्ने? हेर्नुहोस्, मठ मन्दिर सबै खाली छन्, सबै खाली छन्। हाम्रो मठ मन्दिर विधर्मीहरू आएर अब त भत्काउने काम सुरु गरिसके। तपाईँहरू लाग्नु भएन, जाग्नु भएन र आफ्ना छोराछोरीलाई सचेत गराउनु भएन भने तपाईँको भोलि तपाईँलाई यहाँ तुलसी तपाईँको मुखमा हाल्ने तुलसी समेत यहाँ राख्दैन। बेचिसके नेताले, धर्म बेचिसके नेताले, मैले बेचेँ तपाईँले बेच्नुभयो। यस्ता नेतालाई किन पार्लियामेन्ट पठाएको, किन चुनेको? अब पनि विचार गर्नु भएन भने अब भोट दिने बेला त्यो हात कहाँनिर जाँदो रहेछ हेरौँ, म आउँछु तपाईँको हात कहाँनिर लाने भन्ने कुरो। आफ्नो धर्म र संस्कृति नेता त हेर्नुहोस्, हाम्रो वैदिक उसमा नेता छान्ने अधिकार प्रजालाई मात्रै छ, हामीलाई मात्रै छ। हामी त त्यो सनातन सभ्यताका, हामी त गणराज्यको कल्पना, विश्वले राजा भन्ने चिज के हो थाहा थिएन, विश्वलाई सत्ता भन्ने चिज के हो थाहा थिएन, विश्वलाई गणतन्त्र भन्ने चिज के हो थाहा थिएन। त्यही बेला हामीले गणराज्यको कल्पना गरेका। आ ब्राह्मण ब्राह्मणो ब्रह्मवर्चसी जायता महाराष्ट्रे राजन्य सूरैकव्यो दिव्याधि महारथो जायता भनेर हामीले वेदको मन्त्रले राजा कस्तो हुनुपर्छ, राजा प्रजाको सेवक हुनुपर्छ, राजा प्रजाले भनेको अनुसार मान्नुपर्छ, नेताले प्रजाले भनेको अनुसार चल्नुपर्छ, विकास गर्नुपर्छ। यहाँ त हेर्नुहोस्, तपाईँ हामीले पसिना रगत बजाएर तिरेको करमा तिनीहरू गाडी चढेर हिँड्ने, अनि मेरै धर्म बदनाम गर्दै हिँड्ने, मेरै आस्थामाथि कुल्चिँदै हिँड्ने, मेरै आस्थामाथि बलात्कार गर्दै हिँड्ने, तिनलाई कसले दियो अधिकार? त्यो तपाईँहरूले यदि सचेत हुनुभयो भने तिनलाई फिर्ता लिएर आउन सकिन्छ। हाम्रो देशको सिमाना हामीले हेर्नुहोस्, गङ्गाको तीरमा गएर हामीले खुँडा पखालेको, टिस्टा नदीमा हामीले नुहाएको, हामीले काँगडासम्म पुगेको हामी त्यो वीर नेपाली अहिले निरीह भनेर लौ न बिगारे, नेताले बिगारे, तानौँ न तिनीहरूलाई, हामीले किन सकिन्न? त्यसकारण यसका लागि यदि तपाईँहरूले आफ्नो धर्मप्रति यदि साँच्चै चिन्ता हो भने, साँच्चै आफ्नो आस्था बिग्रियो बिगारे भन्ने लाग्छ भने अब सचेत भइएन र आफ्ना छोराछोरीलाई जागृत गरिएन भने तपाईँको छोरालाई बनाउने यो सबै तपाईँहरूले गएर पठाएका भोके पाउरोटी खान नपाउने दरिद्रीहरू अहिले गएर गाडी चढेर घर बनाएर हेर्नुहोस्, यो हरेक नेताका अस्ट्रेलिया अमेरिकामा एक एकवटा छोरा जति हुँदा पठाउने, अनि यहाँबाट हामीबाट लुटेर, हाम्रा मठ मन्दिर लुटेर, हाम्रा घर लुटेर, हाम्रा चाहिँ कर लुटेर, अनि बोरामा पैसा चाहिँ अस्ट्रेलियामा घर किन्न, अमेरिकामा घर किन्न पठाउने यी बेकुबहरूलाई जबसम्म हामीले लखटिन्न नि तबसम्म मेरो देश विकास हुँदैन, मेरो पुल बन्दैन। मेरो पुल बनाउने, मेरो बाटो बनाउने पैसा यिनको छोरा र यिनको नातिको लागि अस्ट्रेलिया र अमेरिकामा घर बनाउनु गएपछि अनि तपाईँको घर अगाडिको बाटो कसरी पिच हुन्छ? तपाईँको घर अगाडिको पुल कसरी बन्छ? तपाईँको घर अगाडिको मन्दिर कसरी सुरक्षित हुन्छ? यिनले त मन्दिर बेचेर पैसा लिएर आएछन्, यिनले आफ्नो आस्था बेचेका छन्, हाम्रा पुराण बेचेका छन्, हाम्रा इतिहास बेचेका छन्। यी बेचुवाहरूले गर्दाखेरि हाम्रो देश बिग्रेको हो। त्यसकारण हामी सचेत बनौँ, आफ्नो आस्थामाथि विश्वास गरौँ, आफ्ना धर्ममाथि विश्वास गरौँ, आफ्ना पितृप्रति विश्वास गरौँ, हाम्रा ऋषिप्रति विश्वास गरौँ, हाम्रा दर्शनप्रति विश्वास गऱ्यौँ भने हामी आफै गर्न सक्छौँ। यी।